दर्शकहरू, यहाँलाई स्वागत गर्न चाहन्छु म। आज हामीसँग एकजना तान्त्रिक गुरु हुनुहुन्छ र तन्त्रको माध्यमबाट जीवनमा कसरी शक्ति प्राप्त गर्न सकिन्छ, कसरी ऊर्जा प्राप्त गर्न सकिन्छ, जीवनलाई कसरी प्रफुल्लित बनाउन सकिन्छ, त्यस्तै स्वास्थ्यमा यसले कसरी काम गर्न सक्छ, यी रोचक कुराहरू र हामीलाई चाहिने अत्यन्तै उपयोगी कुराहरू जसबाट धेरै मान्छेहरू अनभिज्ञ भएको अवस्था छ अहिले, यो विषयमा कुरा गर्न गइरहेका छौँ। यसका लागि म उत्तम कुमार बज्राचार्य, जो तान्त्रिक घरानाका एकजना महत्त्वपूर्ण सदस्य पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरेर हामी कार्यक्रम सुरु गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्ते। यो कार्यक्रममा मलाई बोलाई केही हाम्रा परम्परागत र हाम्रो नेपाल भूमिमै उत्पत्ति भएको कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, पहिला मलाई एउटा कुरा यहाँले अलिकति सविस्तार थोरै गरिदिनु होला कि तन्त्र साधनाबाट जीवनमा कस्तो सम्मको शक्ति प्राप्त गर्न सकिन्छ र जीवनको कुन कुन विधामा कस्तो कस्तो सम्मको शक्ति प्राप्त गर्न सकिन्छ, अलिकति त्यसलाई थोरै सविस्तार गरिदिनुहोस्।
यो तन्त्र मन्त्र यन्त्र भन्छ होइन, यसमा अरू विधाहरू पनि छन्। यो तन्त्र मन्त्र यन्त्र भनेको चाहिँ यो थोरैमा चाहिँ यो व्याख्या गर्दाखेरि यो जुन भौतिक जगतमा भएका सम्पूर्ण उपलब्धिहरूलाई प्राप्त गरेर जीवनमा चरम उत्कर्षको सुखी होइन सुख प्राप्त गर्नुको निम्ति गरिने यो साधना हो। यो साधना अन्तर्गत यो साधना गर्नुभयो भने मान्छे चाहिँ त्यतिकै चाहिँ अब स्वस्थ निरोगी हेल्दी वेल्दी हुने भयो। मान्छेको अब यो भौतिक सुख सुविधा भयो होइन, यिनीहरू पनि आकर्षित गर्न सकिन्छ। अब जस्तै कि कम्युनिटीहरू होइन, जस्तै फ्यामिलीहरूमा अब कलह त्यस्तो हुनसक्छ होइन, त्यसले पनि हामीलाई चाहिँ नराम्रो असर गर्छ र तिनीहरू चाहिँ हटेर जान्छ र हामी कुनै पनि काम वा हरेक कुरामा चाहिँ पढाइदेखि लिएर होइन बिजनेस व्यापारहरूमा सफलता प्राप्त गर्न र जति पनि यो भौतिक सुख सुविधाहरू छन् तिनीहरूलाई चाहिँ आकर्षित गर्नलाई यो तन्त्रको साधनाहरू गरिन्छ। जस्तै हामीले चाहिँ सुनेका छौँ कि यो तन्त्रको साधना गर्नेहरू चाहिँ होइन पुरै त्यो जङ्गलमा बस्ने, गुफामा बस्ने होइन, यो तन्त्र साधकहरूले चाहिँ राम्रो नगर्ने होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ यो गलत प्रसारण हो। र त्यसकारण चाहिँ यो तन्त्र भनेकै यसबाट चाहिँ जीवनमा चाहिने अत्यावश्यक चिजहरूलाई जुन हाम्रो बल बुत्ता शक्तिले भ्याएन भने हामीले चाहिँ यो युनिभर्सल इनर्जीहरूलाई खिचेर चाहिँ हामी त्यो चिजहरूलाई आकर्षित गर्न सकिन्छ।
अब यहीँनिर यहाँले एउटा यस्तो घटना भनिदिनु भयो भने यहाँको जीवनमा यो तन्त्रको साधना गर्ने क्रममा यस्ता घटनाहरू त कति धेरै नै होलान्, अनगिन्ती नै होलान्। एउटा यस्तो घटना सुनाइदिनुहोस् न जसले चाहिँ तन्त्रको महत्त्वलाई अझै छर्लङ्ग पारोस्। कुनै घटना भएको घटना, हजुरले साधना गर्ने क्रममा घटेका यस्ता घटना जसले शक्ति आर्जन गरेको, जसले कसैको धेरै नै सोच्दै नसोचेको कुराको फाइदा भएको, त्यस्तो कुनै घटना।
मान्छेले यो तन्त्र साधनाहरू गर्दै गएपछि शरीरमा यस्तो शक्तिहरू होइन त्यो प्राप्त हुँदै जान्छ कि यो शक्तिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कोही मान्छे बिरामी छ भन्दाखेरि होइन त्यसलाई चाहिँ त्यो मन्त्रहरू फुकेर उहाँको शरीरमा इन्स्टल गर्ने बित्तिकै होइन त्यसलाई धेरै राम्रो हुन्छ। अब यो मैले फिजिकल भनेको होइन। अर्को कुरा भनेको कस्तो भन्दाखेरि यसको साधना गर्ने ठाउँ भनेको प्राय चाहिँ यो एकदमै त्यो उग्र स्थानहरू हुन्छ, जहाँ चाहिँ यहाँ चाहिँ मसान हुनुपर्छ, खोला हुनुपर्छ र त्यस्तै उग्र देवीहरू हुनुपर्छ। जस्तै पशुपतिमा धेरै साधना किन गर्न आउँछ भन्दाखेरि मसान त्यहीँ छ, खोला त्यहीँ छ र पछाडि गुहेश्वरी छ होइन, त्यो भएर त्यहाँ साधना गर्न आउँछ र त्यस्तो ठाउँमा चाहिँ एकदमै त्यो साधनाहरू जागृत भइरहेको हुन्छ।
अब यहाँ लाखे गुभाजुको 12औं 13औं पुस्ताको कुनै एकजना महत्त्वपूर्ण सदस्य पनि हुनुहुन्छ। अब लाखे गुभाजु भन्ने बित्तिकै तन्त्रलाई त्यहाँ गहन रूपमा जोडिएको एकजना धुरन्धर साधक गुरु पनि हो हामीले सुनेको। अनि अब यहाँको कुराहरू सुन्दाखेरि र लाखे गुभाजुका विषयमा केही कुराहरू हेर्दा पढ्दाखेरि उहाँको विषयमा केही सुन्दाखेरि अहिले मैले के बुझ्दैछु भने यो हजुरको साधनाले शारीरिक रोगहरू लगायत मानसिक रोगहरू लगायत मनका अरू विकारहरू अनि त्यस्तै जुन यो भूत प्रेत डाकिनी बोक्सिनी यिनीहरूले दुःख दिने कामहरू यो सबैमा काम गर्न सकिन्छ भनेर चाहिँ मैले बुझेँ। यो मैले बुझेको सायद ठिकै हो कि?
यो सही नै हो होइन। यो तन्त्रमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो एउटा चाहिँ कुरा म भनौँ, तन्त्र भनेको चाहिँ जस्तै राजतन्त्र, प्रजातन्त्र होइन, गणतन्त्र, यो विभिन्न तन्त्रहरू छ नि। अब यो तन्त्र भनेको यो राज्य व्यवस्थाको तन्त्र भयो। जुन हामीले प्रयोग गर्ने तन्त्र भनेको हाम्रो चाहिँ यो पञ्चभौतिक शरीर होइन, जस्तै आकाश तत्त्व, वायु तत्त्व, अग्नि तत्त्व, जल तत्त्व र भूमि तत्त्व होइन। यो तत्त्वमा चाहिँ कुनै पनि तत्त्वमा चाहिँ डिसब्यालेन्स भयो भने हाम्रो यो फिजिकल शरीरमा पनि प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ हाम्रो घर परिवार बिजनेस व्यापारदेखि लिएर सबै कुरामा चाहिँ प्रब्लमहरू आउँछ। र त्यो जुन त्यो डिसब्यालेन्स हुने हो होइन, त्यसलाई चाहिँ तन्त्रले मात्रै त्यसलाई चाहिँ ब्यालेन्स गर्न सक्छ होइन। त्यस कारण चाहिँ यो तन्त्रको एउटा मेन कुरा के हो भन्दाखेरि चाहिँ यो चाहिँ जुन बिग्रिएको सिस्टमहरूलाई बनाउने हो होइन। जस्तै व्यापार गर्नलाई पनि मान्छेहरूले भीमसेनलाई मान्छ होइन, लक्ष्मीलाई मान्छ होइन। भीमसेनले व्यापार गराउँछ भने लक्ष्मीले होइन पैसा आम्दानी गराउँछ। अब त्यहाँ त्यो सिस्टमै त्यो बसिएको छैन अथवा त्यो पसलमा त्यो इन्स्टल भएको छैन भने त्यो पसलमा राम्रोसँग बिजनेसै हुँदैन होइन, व्यापारै हुँदैन। र त्यस कारण चाहिँ यो सिस्टमहरूको चाहिँ मेन होइन स्रोतै तन्त्र हो। अब त्यस्तै अब यो मन्त्रको कुरा गर्ने हो भनेदेखि चाहिँ अब यसलाई चाहिँ अब साधारणतया इङ्ग्लिसमा भन्दाखेरि कन्फिग्रेसन भन्दाखेरि पनि हुन्छ, अथवा चाहिँ आजभोलि अल्ट्रासाउन्ड भन्छ नि होइन। यो साउन्डको चाहिँ जुन त्यो भाइब्रेसन हो, फ्रिक्वेन्सीले चाहिँ हामीले युनिभर्सलको इनर्जीहरूलाई तान्न सक्छौँ र त्यसरी तानेर हामी होइन स्वास्थ्यमा मात्र होइन, बिजनेस व्यापारदेखि लिएर होइन, यो अहिले यो मान्छेले भन्दाखेरि चाहिँ यो भूत प्रेत पनि हुन्छ र भन्ने कुराहरू हुन्छ र त्यो आफूलाई नपरेसम्म भन्छ, परेपछि हामी जस्तोका आउनुपर्ने हुन्छ होइन। जुन अदृश्य शक्ति होइन अथवा इन्भिजिबल होइन शक्तिहरूले चाहिँ हामीलाई दुःख दिन्छ। अब यसमा पनि म शरीरको दुईटा कुरा गर्छौँ। एउटा चाहिँ यो फिजिकल बडी चाहिँ यो फिजिबल शरीर भयो र हाम्रो चाहिँ जस्तै मन, प्राण, आत्मा होइन, हाम्रो विचारहरू आउने होइन, दुःख कष्ट पीडाहरू होइन, यिनीहरू सबै इन्भिजिबल हुन्छ र हाम्रो सक्सेस भनेको कुरा पनि इन्भिजिबल नै हुन्छ। त्यस कारण चाहिँ यो इन्भिजिबल प्रब्लमहरूलाई सल्भ गर्न यो तन्त्र मन्त्रहरू नै चाहिन्छ होइन। म एउटा वर्ड प्रयोग गर्न चाहन्छु जुन यो चाहिँ यो ग्रिकतिर होइन, जुन अहिले यहाँ हामी फार्मेसी भन्छौँ होइन, त्यो फार्मेसी भन्ने अथवा चाहिँ
फार्मेसी
यो मोडर्न मेडिसिनको यो स्रोत खोज्दै जाने हो भनेदेखि यो पनि तन्त्र मन्त्र नै हो अथवा चाहिँ झारफुक विद्या नै हो। त्यस कारण चाहिँ त्यसैबाट विकसित भएको यो चिज हो होइन।
त्यसैबाट विकसित भएको।
यतिसम्म यो विकास भएको छ भनेदेखि चाहिँ यो तन्त्र मन्त्रको हाम्रा पुर्खाहरूले गरेर आइरहेको र मैले गरेको चाहिँ कुरालाई म 100% सही भनेर दाबी गर्न सक्छु।
अब यसमा यहाँले दाबी गर्नुको अर्थ प्रयोगात्मक रूपमा पनि गइरहनु भएकै छ होइन, प्रयोग सिद्धै कुरा हो यो।
हजुर,
अनि यसैमा मलाई एउटा जोड्न मन लाग्यो, अदृश्य शक्तिबाटै जीवनको सफलता निर्धारित हुने हो। जीवनको सफलता भनेको हेर्दाखेरि त भौतिक रूपमा मेहनत गरेको त हो, तर सफलता भन्ने चिज चाहिँ भित्रको आत्मशान्ति, आत्माको आनन्द, त्यो अलिकति आध्यात्मिक तत्त्वहरूमा पनि त्यसले अर्थ राख्छ भन्ने लाग्छ मलाई। भनेपछि यो विषय चाहिँ विदेशीहरूले अझै बढी खोज अनुसन्धान गर्ने क्रम छँदैछ, नेपालीहरूले भन्दा पनि बढी अहिले युरोप अमेरिका बढी फैलिँदो छ। युरोप अमेरिका लगायतका अरू विदेश, अरू अरू देशहरूमा पनि। यही क्रममा जस्तो आर्टिफिसियल इन्टेलिजेन्स अहिले पछिल्लो समयमा जुन विकास भइरहेछ, एआई भन्ने विषय, यसमा चाहिँ एलन मस्क अहिले संसारकै धनाढ्य है, उहाँ वैज्ञानिक पनि, अनि एलन मस्कले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआईमा तन्त्र साधना र अध्यात्मलाई जोडेर नयाँ प्रयोग गर्ने उहाँले इच्छा राख्नु भएको छ। अनि त्यही क्रममा चाहिँ नेपालमा पनि केही प्रतिनिधिहरू यसको लागि अध्ययन गर्नको लागि पठाइ पनि सक्नु भएको थियो पहिला, केही समय अगाडि मात्रै। भने यो आधुनिक विज्ञानलाई तन्त्रसँग जोडेर केही काम गर्न सकियो भने के चाहिँ हुन्छ होला भनेर उहाँको अनुमान मात्रै होला कि अथवा उहाँले बुझेर यो काम गर्न खोज्नु भएको होला कि, यसमा यहाँलाई के लाग्छ?
यसमा चाहिँ यो कस्तो छ भन्दाखेरि होइन, अहिले जति पनि विकासका क्रमहरू छन्, एआईहरू छन्, यो तन्त्रबाटै आएको हो। राम्रोसँग रिसर्च गर्नुभयो भने यो तन्त्रबाटै आएको हो। र हामी कहाँ चाहिँ विडम्बना के छ भन्दाखेरि चाहिँ यो राज्य सत्ताले चाहिँ जहिले पनि यो तन्त्र मन्त्रलाई चाहिँ यो दबायो होइन। यसमा चाहिँ म एउटा उदाहरण दिन्छु। एउटा चाहिँ यो जुन म नाउँ चाहिँ भन्दैन, शाह वंशको राजा होइन, उहाँलाई चाहिँ माछा नखाइ नहुने। र अहिले जुन हाम्रो नेताहरू भ्रमणमा जाँदाखेरि डाक्टरहरू लिएर जान्छ, त्यस्तै पहिले चाहिँ यो तान्त्रिकहरू लिएर जाने। अनि त्यो यस्तो ठाउँमा चाहिँ पर्यो कि माछा भन्ने नभएको ठाउँमा, त्यसलाई माछा नभइकन भातै खानु नरुच्ने क्या। अनि त्यो भएपछि अनि त्यो जुन त्यहाँ भ्रमणमा जाने भाइ बहादुरहरूले चाहिँ अब त्यो हाम्रो वज्राचार्य गुरुलाई रिक्वेस्ट गरिसकेपछि उहाँ वज्राचार्य गुरुले चाहिँ लट्ठीहरूलाई चाहिँ माछा बनाएर दिनुभयो र माछा पकाएर खुवाउनु भयो। त्यो केही पनि भएन, उहाँलाई राम्रै भयो। पछि दरबारमा आएर जुन राजालाई पेट दुख्दाखेरि त्यो भाइ बहादुरहरूले चाहिँ उहाँ राजाको कानमा के फुकिदिएछ भने तपाईँलाई यो लट्ठीको माछा बनाएर खुवाएको भएर त्यो पेट दुखेको भनिदिएपछि अनि त्यो जुन वज्राचार्यको वंशलाई नै देशै निकाला गरिदिनु भएको थियो होइन। यसरी हाम्रो नेपालमा चाहिँ सत्य तथ्य कुरा बुझ्नेहरू होइन, उहिलेदेखि अहिलेसम्म पनि जुन राज्य सत्तामा बस्नेहरूले यो बुझेको छैन।
त्यो राजाकै प्रसङ्गमा अहिले मलाई एउटा याद आयो कि पृथ्वीनारायण शाह जसले राष्ट्र निर्माण गर्नुभयो, अब उहाँलाई पनि बढी सुरता र वीरता भन्दा पनि यो तन्त्र मन्त्र यो जन्तरहरू के के छ नि होइन, अनि त्यस्तै अक्खल भन्छ होइन, यसको चाहिँ बढी उहाँलाई यसको बढी प्र्याक्टिस उहाँले गर्नुभएको थियो। त्यसकारण उहाँको वीरता भन्दा पनि बढी चाहिँ यो साधना हो, त्यसकारण एकीकरण गर्न उहाँ सफल हुनुभएको भन्ने प्रसङ्ग छ नि, यसमा चाहिँ हजुरको भनाइ।
काठमाडौँ उपत्यका आक्रमण गर्नुभन्दा पहिले उहाँले यहाँ काठमाडौँ उपत्यकाको तन्त्र मन्त्र सम्बन्धी उहाँले धेरै स्टडी गर्नुभएको रहेछ र यहाँबाट ज्ञानकर बाँडा होइन, उहाँ वज्राचार्य उहाँलाई चाहिँ गोर्खामा लगेर होइन, गोर्खामा चाहिँ जुन वज्र भैरवलाई जगाएर पृथ्वीनारायण शाहले त्यो शक्ति प्राप्त गरेर चाहिँ यो नेपाल एकीकरण गर्नको लागि लाग्नु भएको यो त होइन लिखितै रूपमा चाहिँ होइन इतिहासै भएको कुरा। र यो शाह वंशहरूले धेरै नै यो तन्त्र मन्त्रहरू प्रयोग गरेको उदाहरणहरू छ।
अब जस्तो तन्त्रको माध्यमबाट अथवा साधना भनौँ समग्रमा, ती साधनाहरूको माध्यमबाट अब अरिङ्गालले पनि उतापट्टि अनेक अनेक त्यसमा मन्त्र पठार गरेको प्रसङ्ग छँदैछ है। यो साधनाबाट चाहिँ मान्छे स्वयं आफै नै शक्तिशाली भएर बाहिरी कर्महरू गर्दाखेरि सफल हुने हो कि अथवा तिनीहरूबाट शक्ति आर्जन गरेपछि त्यो शक्ति कसैमा प्रभावित गरेर त्यसबाट चाहिँ सफलता प्राप्त गर्ने हो?
अब यसमा चाहिँ यस्तो छ होइन, अब जस्तै कि अब मान्छेको इच्छा आकाङ्क्षा भनेको सीमित हुँदैन, असीमित हुन्छ होइन। असीमित भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब यो सीमित मात्र भएको भए त केही पनि चाहिँदैन, तर असीमित भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो असीमित चिजहरूलाई प्राप्त गर्नको लागि त्यो शक्तिहरू प्राप्त गर्नुपर्ने हुन्छ र त्यो शक्ति प्राप्त गर्ने भनेको यो तन्त्र मन्त्र यन्त्र नै हो।
भनेपछि अब यसलाई अझै अझै सरल तरिकाले बुझ्दाखेरि चाहिँ हाम्रा दर्शकहरू कोही यो विषयका हुनुहोला, कोही नहुनुहोला, सबैले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ जस्तो रस, रगत, मासु होइन, अनि बोसो, हड्डी, मज्जा, ओज, तेज यो भनिन्छ। यो स्थूल शरीरको रूप हो जुन आँखाले देखिन्छ। र स्थूल शरीरको बारेमा अध्ययन गर्ने, यसलाई सबल बनाउने र यसलाई शक्तिशाली बनाउने, यसलाई निरोगी बनाउने चाहिँ यन्त्र
होइन।
अनि त्योभन्दा मेरो प्रश्न पहिला म सकिहाल्छु।
होइन, हजुर
र यसपछिको जुन सूक्ष्म शरीर छ त्यसमा काम गर्ने चाहिँ तन्त्र, अनि त्यसपछिको अझै सूक्ष्म शरीर, यो त्यसभन्दा पनि अर्को भित्री शरीर छ कारण शरीर, त्योसँग सम्बन्धित काम साधना गर्ने चाहिँ मन्त्र। यसलाई यसरी भनिँदाखेरि कि गल्ती नै हुन्छ कि कसो हो यो?
हुँदैन। यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो हाम्रो देख्ने शरीरलाई चाहिँ होइन अन्नमय शरीर भन्छ।
हजुर,
यो शरीरमा चाहिँ त्यो शरीर बनाउनको लागि अन्नै चाहिन्छ अथवा चाहिँ वनस्पति चाहिन्छ होइन। त्यस कारण चाहिँ हामीले खानुपर्ने हुन्छ। अब त्यसपछि योभन्दा होइन भित्र चाहिँ यो प्राणमय शरीर हुन्छ, जुन हामी चाहिँ यो अक्सिजनहरू हुन्छ नि, हावा, त्यो अक्सिजनद्वारा चाहिँ सञ्चालित हुन्छ होइन। त्यसपछि आएर यो चाहिँ मनोमय शरीर हुन्छ फेरि। र यो मनमय शरीरमा पुगेपछि के हुन्छ भन्दाखेरि हाम्रो हंस आत्मा होइन, त्यसले चाहिँ एस्ट्रल ट्राभलहरू गर्न सक्छ होइन।
एब्स्ट्र्याक्ट ट्राभलहरू
एस्ट्रल जस्तै उडेर जाने क्या होइन, त्यो गर्न सक्ने हुन्छ।
ए ए हजुर हजुर हजुर,
जस्तै म उदाहरण दिन्छु, यो सबैले थाहा भएको कुरा, योगी नरहरिनाथ होइन, अहिले उहाँ चाहिँ यहाँ प्रवचन दिइराख्नु भएको छ भने 8 घन्टामा चाहिँ उहाँ गोर्खामा पुगेर प्रवचन दिन सक्नुहुन्छ होइन।
त्यो घटना छँदैछ। हो, त्यो त देखिएकै घटना छ।
त्यस्तै देख्ने, त्यस्तै थुप्रै ऋषिहरू छन् होइन।
हो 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 हो।
त्योभन्दा माथि फेरि विज्ञानमय शरीर हुन्छ, जुन विज्ञानमय शरीरमा पुगेपछि चाहिँ हामी चाहिँ आफ्नो चाहिँ यो पास्ट लाइफमा जान सकिन्छ है। अनि विज्ञानमय शरीरबाट माथि पूर्वजन्ममा होइन, अब त्यहाँबाट माथि आनन्दमय शरीर हुन्छ।
पास्ट लाइफ भनेको पूर्वजन्म। हजुर।
त्यो आनन्दमय शरीरमा पुगेपछि हामी दुईटा लोकमा पुग्छौँ, एउटा देवलोक, एउटा प्रेतलोक होइन। त्यसपछि आएर त्योभन्दा माथि गयो भने ब्रह्माण्डमय शरीर हुन्छ। जब ब्रह्माण्डमय शरीरमा पुगेपछि हामी युनिभर्सल चाहिँ होइन ट्राभल गर्न सक्छौँ। र हाम्रो ज्योतिष शास्त्रहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ यो ब्रह्माण्डमय शरीरमा पुगेर लेखेको हो। त्यस कारण चाहिँ जुन ज्योतिष शास्त्रले चाहिँ 9 ग्रह छ भन्दाखेरि साइन्सले चाहिँ होइन 8 ग्रह भन्दा छैन भनेर उनीहरूले एउटा काट्यो। पछि उनीहरूको पनि होइन यसमा रिसर्च गर्दै जाँदाखेरि 9 ग्रह नै फेला पर्यो। तर त्यो ग्रह कहाँ छ भन्ने कुरा अहिलेसम्म पनि थाहा छैन। तर त्यो बेला चाहिँ होइन आजभन्दा होइन हजारौँ वर्ष पहिला कसरी पत्ता लगायो होला, केही पनि इक्विपमेन्ट नभएको बेला। त्यस कारण चाहिँ त्यतिखेर चाहिँ यो ब्रह्माण्डमय शरीरलाई प्रयोग गरेको। त्योभन्दा माथि जाने हो भनेदेखि चाहिँ निर्माणमय शरीर हुन्छ। जुन निर्माणमय शरीरमा पुगेपछि होइन त्योभन्दा माथि जाने हो भनेदेखि चाहिँ यो शरीरलाई चाहिँ ट्रान्सप्यारेन्ट बनाउन सकिन्छ। जस्तै यसमा चाहिँ महत्तर बाबाहरूदेखि लिएर सबैको नाउँ आउँछ र उहाँहरू कहाँ बस्नुहुन्छ भन्दाखेरि चाहिँ अहिले जर्मनहरूले रिसर्च गर्दाखेरि 4 डाइमेन्सन भन्छ र हाम्रो भाषामा भन्दाखेरि ज्ञानकुञ्ज भन्छ, टिबेटिन भाषामा भन्दाखेरि साम्बाला भन्छ, जुन त्यो हिमाली रेन्जहरूमा छ नि त्यहाँ चाहिँ उनीहरू बसिरहेको हुन्छ। र हामीले तन्त्र शक्तिद्वारा उहाँहरूलाई चाहिँ बोलायो भने इमिडिएटली उपस्थित हुन्छ।
वाह वाह वाह, सुन्दर, बहुत सुन्दर। त्यो अघि त्यो ब्रह्माण्ड यो माने नारद मुनि सबै लोकमा जान सक्ने योग बलको तपबलको कारणले गर्दाखेरि अनि पुष्प विमानको कुरा, यो चाहिँ ब्रह्माण्डमय शक्तिको कारण होला।
यो ब्रह्माण्डमय शरीर भन्दाखेरि पनि जस्तै पुष्प विमान त त्यो फिजिकल भयो होइन, त्यो फिजिकलै रिसर्च गरेर बनाएको हो भने त्यो पुष्प विमानहरू अहिले पनि आइरहेछ नि एन्टी ग्राभिटी भनेर।
हजुर हो,
जुन एन्टी ग्राभिटी होइन प्रयोग गर्यो भने इन्धन बिना पनि होइन इन्धनले जति चल्ने हो त्योभन्दा पनि होइन हजारौँ गुणा फास्ट चाहिँ उड्न सक्ने होइन। यो त अहिले वैज्ञानिकहरूले त होइन प्रयोग गरेर होइन देखिराखेकै छ होइन, त्यो हो।
प्रयोगमा छ यो। हो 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 हो,
अब नारद मुनिको कुरा गर्ने हो भन्दाखेरि चाहिँ अब उहाँहरू चाहिँ त्यही हो, मनमय कोषमा पुगेको भएर उहाँहरू होइन जहाँ जति बेला जहाँ चाह्यो त्यहीँ पुग्न सक्नुहुन्छ।
यात्रा गर्न सक्नुहुन्छ।
अब यसलाई चाहिँ होइन नेपालीहरूले यो क्वेसन गर्न सक्छ। म यो एउटा इङ्ग्लिसको वर्ड प्रयोग गर्छु, यो प्रोजेक्सन भन्छ नि।
होइन। यो प्रोजेक्सन भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चिजले चाहिँ होइन तुरन्तै यहाँबाट उता, उताबाट उता, उताबाट उता पठाउने काम गर्छ।
अब अलिकति हाम्रो जनजीवनसँग सिधै सम्बन्धित कुरातिर अलिकति प्रसङ्ग लगाउँ। जस्तो मान्छेको दिनानुदिन जीवनमा धेरै खाले समस्याहरू छन्। एउटा सफलताको समस्या, सफलता प्राप्त नहुने, काम गर्दै गयो असफल हुने, एउटा यो खाले समस्या। अर्को समस्या छ शारीरिक रोगहरूका समस्याहरू, पेट दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने, किडनीको रोग होइन, यो मुटुको रोग यावत। अनि अर्को खाले समस्या छ मनका समस्याहरू, डिप्रेसन, एङ्जाइटी, मानसिक रूपमा असन्तुलित अरू फर्महरू, यो खाले समस्याहरू छ। अनि अर्को खाले समस्या छ अघि आएका भूत प्रेत पिशाचले आक्रमण गरेका, कसैले त्यो एनर्जी पठाइदिएर उसलाई आक्रमण भएको, यस्तो खाले समस्याहरू। भने यो चारवटा समस्याहरूमध्ये सिधा तान्त्रिक विद्यालय चाहिँ तान्त्रिक साधनाको बलबाट हुने ठ्याक्कै समाधान हुने बढी चाहिँ कुन चाहिँ खाले समस्या हो चार खाले मध्ये? हुन त सबैलाई गर्ला,
यो सबैलाई यो गर्छ होइन।
बढी चाहिँ मैले सोधेको
बढी चाहिँ यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो अन्नमय शरीरमा भएकोलाई चाहिँ होइन, त्यसलाई त हामीले चाहिँ कि मेडिसिनै युज गर्नु पर्यो कि खानेकुराहरू युज गर्नु पर्यो, त्यो हो होइन।
हो।
अब दोस्रो कुरा भनेको चाहिँ अब जुन यो भूत प्रेत भनेको अब अथवा दैवीय शक्ति भनेको होइन, यिनीहरू के भने इन्भिजिबल शक्तिहरू हो होइन। त्यो शक्तिहरूलाई आक्रमण गर्यो भनेदेखि त्यो इन्भिजिबल शक्ति नै प्रयोग गर्नुपर्ने हुन्छ र त्यसले चाहिँ त्यो हटाउन सकिन्छ भन्दाखेरि
त्यो चाहिँ के त्यसो भए तान्त्रिक विधिबाट तान्त्रिक, हजुर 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 हजुर
त्यसमा चाहिँ तान्त्रिक विधिबाट मन्त्रहरू प्रयोग गरेर गर्न सकिन्छ। अब यो डिप्रेसन, एन्जाइटी, फियर, फोबियाहरू भनेको पनि त्यो कुनै समस्याबाट आउने हो, त्यो शारीरिक समस्यै होइन, त्यो कुनै बाहिरको समस्याबाट आउने हो।
हजुर, त्यो भित्री पनि समस्याबाट आउने होला नि त, बाहिरी जस्तै
होइन। बाहिरी समस्याबाट उसलाई भित्रको समस्या हुने हो होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई पनि तन्त्रबाट सजिलै प्रभावकारी तरिकाबाट निको पार्न सकिन्छ।
त्यसलाई पनि तन्त्रबाट प्रभावकारी तरिकाले सकिन्छ। तेस्रो त्यो भयो।
हजुर
अनि अर्को चाहिँ मनका रोगहरू, अरू विविध रोगहरू,
हजुर। अब यो मनका रोग भने मैले अघि पनि भनिसकेँ होइन। अब मुटु दुख्यो भने उपचार छ, मन दुख्यो भने उपचार छैन, तर त्यो चिजहरूलाई पनि हामीले गर्न सकिन्छ र त्यो मनका होइन जुन विकारहरूलाई पनि हामीले सजिलै निकाल्न सक्छौँ।
त्यो जस्तो अशान्ति होइन, पैसा भएर पनि अशान्ति होइन, पैसा र शान्तिको सम्बन्ध त छैन, तैपनि पैसा छ, मान्छेले सोध्छ कि पैसा मसँग छैन अहिले, पैसा भएपछि अलिक शान्ति हुन्छ कि घरमा, अहिले त कलह छ पैसा नभएको कारणले भन्ने लाग्छ, पैसा भएपछि झन् अशान्ति बढ्यो फेरि भने यस्ता विकारहरू, मनका विकारहरूलाई पनि सम्बोधन गर्छ तान्त्रिक विद्यालय।
यसमा चाहिँ यस्तो छ, अब पैसाको कुरामा कस्तो छ भन्दाखेरि मेहनत गरेर राम्रो काम गरेर कमाउनेहरूको त्यो चिज चाहिँ हुँदैन होइन। जो चाहिँ अहिले नराम्रो काम गरेर होइन दुनियाँ गरेर कमाउँछ नि, अर्कालाई चाहिँ दुःख दिएर त्यसपछि त्यो कर्म लाग्या हो क्या, त्यो आफैलाई पोल्न थाल्छ। त्यो कर्म लागेकोलाई चाहिँ सक्दैन होइन, कर्म नलागेकोहरूलाई चाहिँ एकदमै सजिलैसँग सकिन्छ।
आहा,
फेरि यो कर्म भनेको यस्तो हुन्छ कि यो जन्म मात्र होइन होइन, अर्को जन्म, अर्को जन्म, अर्को जन्ममा गए पनि त्यसले छोड्दैन। त्यस कारण चाहिँ अहिले चाहिँ हामीले जथाभावी गरेर कमाएको देख्छ भने होइन, त्यसको सन्तान दर सन्तान र अर्को जुनीमा पनि यिनीहरूलाई कहिले पनि सुख हुँदैन र तिनीहरूलाई जहिले पनि त्यही पैसाले चाहिँ तर्साइरहेको हुन्छ।
अब हामी अलिकति यो तान्त्रिक हाम्रो यो विषयको कुराकानी लाई थोरै हाम्रो चक्रहरूसँग अलिकति जोडेर हाम्रो दर्शकहरूलाई यो पनि बताइदियौँ। तन्त्रको साधनामा यो चक्रहरूकै प्रयोग पनि मूल रूपमा आउँछ होला होइन?
हजुर।
हाम्रा सात चक्रहरू मूल, अब चक्रहरू त सयौँ छन् भनेर भनिएको छ, त्यही पनि त्यसको मूल पावर पोइन्टका चक्रहरू चाहिँ सातवटा भनेर पनि धेरै व्याख्या हुने गर्छ। त्यसमा अरू मूल भनेर अरू पनि केही थपिएला भने यो सात चक्रहरू, यो मूलाधार चक्रदेखि लिएर सहस्रार चक्रसम्म को यो बाटो र यसलाई खुलाउने भनिएको छ। फेरि अवरुद्ध भएका पावरहरूलाई, शक्ति ऊर्जाहरूलाई चाहिँ खुलायो भनेदेखि मनमा शान्ति पैदा हुन्छ, आनन्द आउँछ, जीवन प्रफुल्लित हुन्छ, जीवन सफल हुन खोज्ने बाटो लिएको छ भने त्यो राम्रो कर्म गर्दै जाँदाखेरि अवरोध कहीँ आउँदैन, सफल हुन्छ जीवन भनेर पनि भनिएको छ। यो चक्रको विषयमा चाहिँ यसको सरल उपायहरू केही, अब यो त साधना गर्ने नै कुरा हो, यो मुखले भनेर त बुझिने कुरा होइन, तैपनि थियोरिटिकल्ली।
अब यो चक्र भनेको के हो भने 60वटा चक्र मात्र होइन हाम्रो शरीरमा होइन, धेरै चक्रहरू छन् र साधारणतया हामीले हिलिङ गर्दाखेरि 64वटा चक्रहरूलाई लिन्छौँ। यो चक्र भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो शरीरको इनर्जीको एउटा चाहिँ स्रोत पनि हो र यो चक्रहरूद्वारा अथवा चाहिँ यो हाम्रो शरीरमा चाहिँ इङ्ग्लिसमा भन्दाखेरि टेलिप्याथी गेट भन्छ, जुन गेट होइन, मान्छेले कसैलाई बिगार्नु पर्यो भने त्यही गेट प्रयोग गर्छ र हामी सपार्नलाई पनि त्यही गेटहरू प्रयोग गर्छौँ।
टेलिप्याथी गेट
त्यस कारण चाहिँ यो 60वटा चक्र मात्र मान्छेले महत्त्वपूर्ण भन्छ नि, त्यो 60वटा चक्र मात्र महत्त्वपूर्ण होइन कि यो 64वटा चक्र नै महत्त्वपूर्ण हुन्छ। त्यस कारण चाहिँ यो
त्यो अलिक गहिरो रूपमा त्यो त भास जाला होइन, सातवटा चक्रमै अलिकति शक्ति प्रभावित गर्दै त्यसको ढोकाहरू खोल्दै जाने।
हजुर 60वटा चक्रमा पनि होइन यो युनिभर्सलसँग चाहिँ कनेक्ट हुन्छ। जस्तै म एउटा उदाहरण दिन्छु होइन, हाम्रो मणिपुर चक्र भनेको मङ्गल ग्रहसँग चाहिँ सम्बन्धित हुन्छ। त्यस कारण चाहिँ यो मङ्गल ग्रह चाहिँ 9सँग सम्बन्धित हुन्छ होइन। म अलिकति डिजिटको पनि कुरा गर्छु।
एकदम एकदम।
अब यो 9 भनेको अहिले अनलाइन सपमा हेर्नुहोस् त 100 लेख्दैन, 99 लेख्छ, 200 लेख्दैन, 199 लेख्छ। त्यो किन भन्दाखेरि त्यो 9ले चाहिँ एट्र्याक्सन गर्छ क्या। मङ्गल ग्रह पनि त्यो एट्र्याक्सन भएको कारणले गर्दाखेरि आजभोलि त्यहाँ भोलि होइन मान्छे चाहिँ पठाउनलाई चाहिँ सबजना लालायत भएर गइराखेको छ होइन। त्यस कारण चाहिँ यो हाम्रो सबै चक्रहरू अथवा चाहिँ हाम्रो शरीर पुरै यो ब्रह्माण्ड युनिभर्सलसँग कनेक्ट हुने भएको कारणले गर्दाखेरि होइन यो सबै चाहिँ सबैसँग जोडिन्छ।
त्यसो भए त्यो सातवटा चक्रहरू खोलेर मात्रै सबै शान्ति आनन्द मस्त आरामको जिन्दगी हुने होइन भने अनि त्यो सातवटा पोइन्टहरूलाई देखाएर कुण्डलिनी जागरण चाहिँ किन भनेको फेरि अघिकै विषय हो यो।
यसमा चाहिँ यस्तो छ, अब कुण्डलिनी जागरणको कुरा गर्ने हो भन्दाखेरि चाहिँ अब कुण्डलिनी जागरण भएपछि के गर्ने भन्दाखेरि यसको अन्य अर्थ नलाग होइन। कुण्डलिनी जागरण भएपछि विपरीत करनी हो, यो आफैले बुझ्नु होला, त्यो मात्र हुने हो होइन। अब त्यो अब इन्लाइटमेन्ट प्राप्त गर्न दुनियाँ गर्न त्यति मात्र खोलेर पुग्दैन, धेरै गर्नुपर्ने हुन्छ। र हामीले उदाहरणकै रूपमा चाहिँ लिने हो भने धेरै ऋषिमुनिहरूलाई लिन सकिन्छ होइन, हाम्रै बुद्ध भगवान्लाई लिन सकिन्छ, जस्तै शिव भगवान्लाई लिन सकिन्छ होइन। शिव भगवान् त हिमालमै होइन कैयौँ तपस्या गर्नुभयो होइन। त्यस कारण चाहिँ यसरी चाहिँ साधारण हलुका ढङ्गबाट चाहिँ यसरी चाहिँ यो इन्लाइटमेन्ट प्राप्त हुँदैन। र यो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो नित्य जीवनमा चाहिँ हाम्रो शरीरलाई चाहिँ अलि स्वस्थ गर्नको लागि चाहिँ यो डेली गर्नु चाहिँ फेरि आवश्यक छ। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो 60वटा चक्र मात्र खोलेर केही पनि हुँदैन र 64वटै चक्रहरू हामीले खोल्न सक्यौँ भन्दाखेरि चाहिँ हाम्रो यो इनर्जीहरू ट्रान्सफर्म हुन्छ।
तर अध्यात्ममा त्यसको अध्ययन गर्दाखेरि त सात चक्रलाई नै बढी रूपमा बुझाइएको छ। यो सिधै भनिएको छ, यो मूलाधार चक्र अनि स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र अनि विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रा चक्र भनेर नामै खुद दिइएको छ होइन।
अब यो चाहिँ
यसैमा अलिकति केही विषय गरौँ।
अब यसमा चाहिँ यो बढी जसो योग भयो होइन, कुण्डलिनी साधनामा चाहिँ यो प्रयोग गर्छन् होइन। उहाँहरूले चाहिँ 60वटा मात्र चक्कर लिन्छ भने तन्त्रमा चाहिँ 60वटा मात्र लिँदैन।
ए
किन भन्दाखेरि चाहिँ यो मान्छेलाई चाहिँ होइन त्यो होल बडीकै राम्रो भयो भने राम्रो हुन्छ, यो 60वटा चक्कर मात्र राम्रो भएर राम्रो हुँदैन।
उसो भएदेखि यो सातवटा चक्र खुलाउने बित्तिकै सबै शान्ति आनन्द प्राप्त गर्ने होइन,
त्यसरी हुँदैन, त्यसरी हुँदैन होइन।
जीवनका सबै आनन्दहरू होइन। अनि कुण्डलिनी
यो आनन्द प्राप्त गर्ने हो भन्दाखेरि त आनन्द होइन, जीवनको रियल आनन्द प्राप्त गर्ने हो भने चक्कर मात्र खोलेर हुँदैन, त्यसले धेरै साधनाहरू गर्नुपर्ने हुन्छ।
त्यो छँदैछ।
जस्तै हामीहरू योगीहरूको कुरा गरौँ न होइन, अहिले पनि पशुपतिमा योगीहरू हुनुहुन्छ होइन, उहाँहरूले त सबै साधना गर्नुहुन्छ नि, चक्करको मात्र गर्दैन।
हो हो।
होइन, उहाँहरू कति आनन्द रिल्याक्सले गरिराख्नु भएको छ।
एकदम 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 उहाँहरूलाई हेर्दै हामीलाई पनि आनन्द आउँछ।
अब मैले यो हो अन्यथा नलिनुहोस् होइन। जस्तै मेरै साथीहरू छन्, अस्ति मैले फेसबुकमा लेखिदिएँ, उहाँ चाहिँ योगाको टप गुरु हुनुहुन्छ। जहिले पनि मलाई यो समस्या पर्यो म फेसबुकमा आउन सक्दैन भनेर लेख्नुहुन्छ होइन। मैले उहाँलाई लेखिदिएँ, खोइ योगीहरूलाई त केही पनि नहुनु पर्ने हो, जहिले पनि बिरामी हुन्छ, के हो योग चाहिँ गरेको नमिलेको हो कि के हो भनेर मैले सोद्धाखेरि उहाँ हाँसेर मात्र होइन एउटा त्यो के भन्छ इमो पठाउनु भयो होइन, अरू जवाब चाहिँ दिनुभयो।
म यही बिन्दुमा एउटा कुरा म सम्झिहालेँ कि त्यो त योगीहरूको कुरा भयो होइन, जस्तो रामकृष्ण परमहंस पनि क्यान्सरले नै उहाँले देह त्याग गर्नुभयो होइन, यस्ता धेरै उदाहरण छन्।
हजुर हजुर हजुर।
साधकहरूलाई पनि यस्तो हुन्छ। तर तन्त्रको साधनामा लागेको व्यक्तिलाई, त्यो साधकलाई, जस्तो यहाँ जस्तो व्यक्तिलाई चाहिँ रोग लाग्ने नलाग्ने भन्ने विषयमा के छ कुरा?
यो चाहिँ एकदम राम्रो महत्त्वपूर्ण कुरा क्वेसन गर्नुभयो। यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यदि हामीले हाम्रो शरीरमा प्रोटेक्सन इनर्जीहरू, सुरक्षा कवचहरू हालेन भने हामीलाई त्यो रोग लाग्छ। जस्तै हामी कुनै बिरामीलाई हिलिङ गऱ्यो भने त्यसको सबै हामीमा सरेर आउँछ। त्यस कारण चाहिँ हामीले पुरै शरीरमा चाहिँ हामीले चाहिँ जहिले पनि बिहान बिहान होइन प्रोटेक्सन इनर्जीहरू हाल्छौँ भने बेलुका चाहिँ त्यस्तो नेगेटिभ इनर्जी छ कि भनेर हामी निकाल्ने गर्छौँ।
ए त्यो बिहान उठेर त्यसको प्र्याक्टिस हुन्छ एकछिन, ए नित्य कर्ममा, ब्रह्म मुहुर्तको बेलामा।
प्र्याक्टिस हुन्छ नित्य कर्ममा। हजुर।
ओके, अनि
अनि बेलुका सुत्नु अघि पनि होइन हामीले निकाल्छौँ, भए पनि निकाल्छौँ, नभए पनि निकाल्छौँ होइन।
त्यसलाई निकालिन्छ। यो आर्मी पुलिसहरूले चाहिँ आफ्नो काममा जाँदाखेरि ड्रेस लगाउने अनि वर्दी त्यसपछि फुकाल्ने बेलुका आउँदाखेरि गरे जस्तै रहेछ।
यदि त्यो हजुर हजुर इनर्जी अब यो भएन भने के हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रै सन्तानहरूको पनि म कुरा गर्छु होइन।
त्यो चाहिँ एनर्जीको कुरा रहेछ, त्यो कवच।
अब यो कुरा चाहिँ अहिले चाहिँ यो नमान्न सक्छ, तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यसरी नेगेटिभ इनर्जीहरूलाई चाहिँ होइन त्यो बिरामीको झार्दा झार्दै होइन उसलाई चाहिँ अर्कै शक्तिले एट्याक गरेर मरेकाहरू होइन धेरै उदाहरणहरू छ।
हो,
र नाउँै लिने हो भने हाम्रो कान्छा गुरुजु भन्ने होइन, त्यसपछि आएर हाम्रो चाहिँ त्यो रत्न गुरुजु होइन, उहाँहरूलाई त्यस्तोले एट्याक गरेर रत्न गुरुजुको त आदि शरीरै नचलेको त्यस्तो हुनसक्छ।
ओहो, यहाँले चाहिँ
त्यस कारण चाहिँ एकदमै प्रोटेक्सन इनर्जीको त एकदमै जरुरी छ।
ओके आक्रमण हुन्छ।
त्यो भएन भन्दाखेरि चाहिँ त्यो अरूको चाहिँ आक्रमण हुन्छ, एकदमै त्यो नराम्रोसँग पनि डेथ हुन सक्छ,
ए मृत्यु नै हुन्छ कसैलाई त, त्यो सहन थेग्न सकेन भने।
मृत्यु नै हुन्छ हो, ठेक्न सकेन भने।
अनि यहाँले चाहिँ हरेक दिन त्यो प्रोटेक्सनको त्यो एनर्जीको कवच बिहान बिहान सधैँ त्यसको प्र्याक्टिस गर्नुहुन्छ, लगाउनुहुन्छ कि उपचार गर्ने दिनमा मात्रै?
होइन। उपचार गर्ने नगर्ने सबै दिनमा चाहिँ हामी चाहिँ 365 दिनमै गर्छौँ, भागै हो।
365 दिन नै गर्नुहुन्छ त्यो साधनाको एउटा भागै भयो, एउटा अङ्ग नै भयो।
अब अर्को कुरा पनि म एउटा भन्छु, यो हाम्रो शरीर यो फिजिकल बडी भयो, यसलाई सञ्चालन गर्ने त भित्र शक्तिहरू छ, चाहे त्यो इङ्ग्लिसमा डिभाइन इनर्जी भन्छ होइन, हामी दैवीय शक्तिहरू भन्छौँ नि। हाम्रो शरीरमा चाहिँ त्यो इनर्जी च्यानलहरू ओपन भयो भने जे पाए त्यो पस्न सक्छ क्या होइन, त्यसले पनि हामीलाई असर गर्न सक्छ।
बहुत राम्रो।
र अहिले कतिलाई काम्ने, कति उफ्रिने होइन, कोही रुने, कोही कराउने, कोही बेहोस हुने, त्यो हुनेहरू पनि त्यो इनर्जी च्यानल खोलेकाहरूलाई चाहिँ त्यो एट्याक गरेको हुन्छ क्या।
त्यसमा त आफू सजग हुनु पर्यो।
त्यस्तो सजग हुनुपर्छ। त्यही भएर हामीले त्यो इनर्जी च्यानलहरूलाई पुरै सिल गरिदिन्छौँ आफैले आफैलाई, अथवा मकहाँ आउने बिरामीहरूलाई पनि पुरै सिल गरेर पठाइदिन्छ।
आहा, कति राम्रो। यो कुरा गरेर त कहिले पनि सकिन्न, यति गहिरो यति गहन कुरा छ।
हजुर हजुर
झन् हाम्रा त्यो लाखे गुभाजुदेखिको दर्शन ल्याउँदाखेरि त कहाँ हो कहाँ हो त्यो भ्यू नै भेट पाइँदैन अघि।
हजुर
यहाँले पनि यस विषयमा धेरै कैयौँ अध्ययन अनुसन्धान साधना गरिरहनु भएको छ। आफ्नो पनि चिकित्सा एउटा केन्द्र पनि खोल्नु भएको छ, त्यहाँ पनि धेरै प्र्याक्टिस भइरहेको होला।
हजुर
त्यहाँ समस्या लिएर आउने धेरै समस्याग्रस्त मान्छेहरू पनि आउनुहुन्छ होला। यहाँले धेरै ठिक पार्नु भएको छ यी सबै विषयहरूमा।
हजुर।
यो त सबै कुरा छँदैछन्। अब तान्त्रिक कुरालाई अलिकति मन्त्रसँग जोड्दाखेरि चाहिँ सरल भाषामा कसरी बुझ्ने त्यसलाई?
अब यो सरल भाषामा
तन्त्रलाई ठिकै मन्त्रसँग मात्रै, धेरै व्याख्या नगरिकन।
मन्त्र भनेको कस्तो भन्दाखेरि चाहिँ यसमा चाहिँ त्यो जुन शब्दहरूको छ, त्यो शब्दहरूको भाइब्रेसनले चाहिँ मान्छेलाई चाहिँ अथवा मान्छे मात्र होइन वनस्पति प्राणी सबैलाई चाहिँ यसले चाहिँ इफेक्ट पार्न सक्छ भन्ने एउटा चाहिँ यो साइन्टिफिक प्रुफ भएकै एउटा चाहिँ म चाहिँ उदाहरण दिन्छु। जस्तै हाम्रो दिमागले छ नि यो बोलेको भाषा 7% मात्र बुझ्छ होइन। त्यसपछि जुन हाम्रो हाउभाउहरू हुन्छ नि होइन, हामीले पढाउँदाखेरि अथवा कुरा गर्दाखेरि पनि मान्छेको फेसदेखि लिएर हातदेखि लिएर बडी ल्याङ्ग्वेज हुन्छ नि, भावभङ्गी होइन, त्यसले चाहिँ 35-38% बुझ्छ हाम्रो दिमागले होइन।
भावभङ्गी, अनि बाँकी अरू
55% भनेको नन भर्बल, नबोलिकन त्यो फ्रिक्वेन्सीको माध्यमले त्यो हाम्रो वेभले चाहिँ त्यो तरङ्गले चाहिँ दिमागले चाहिँ बुझ्छ होइन।
वेभहरू, तरङ्गहरू
त्यस कारण चाहिँ
अझै बाँकी अरू केही छ बाँकी? त्योभन्दा बाँकी 100% पुर्याउनु पर्यो।
त्योभन्दा माथि पनि अझै छ होइन, त्यो अब त्यहाँ माथिसम्म नजाउँ होइन।
ओके ओके,
होइन, 55% चाहिँ नबोलिकन त्यो बुझ्ने भयो, हाम्रो मन अथवा चाहिँ हाम्रो दिमागको कनेक्सन हुने भएको कारणले गर्दाखेरि यो होइन मन्त्र भनौँ या तन्त्र भनौँ होइन अथवा यन्त्र भनौँ, यसले चाहिँ सिधै चाहिँ होइन हाम्रो चाहिँ यो शरीरको मेन होइन ब्रेन अथवा चाहिँ न्युरोनहरूलाई, न्युरोन ट्रान्समिसनहरूलाई होइन यसले सिधै इफेक्ट गर्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो यहाँ हुने त्यो पिट्युटरी ग्ल्यान्डहरू हुन्छ नि, तिनीहरूले पनि त्यो बुझ्छ।
यन्त्रतिर अहिले जाउँला।
र जस्तो जस्तो हामीले चाहिँ त्यो मन्त्रहरू चाहिँ उच्चारण गर्यो त्यो शरीरमा चाहिँ त्यस्तै त्यस्तै काम भएर जान्छ। शरीरमा मात्र होइन बाहिर पनि त्यस्तै त्यस्तै चाहिँ त्यो बिहेभियरहरू चेन्ज हुँदै जान्छ।
हो, सजिलो बुझ्ने तरिका कि मन्त्रबाट चाहिँ भाइब्रेसन क्रिएट भयो, जस्तो फ्रिक्वेन्सी त्यसको सिर्जना भयो।
हजुर, भाइब्रेसन फ्रिक्वेन्सी, हजुर हजुर
जस्तो विज्ञानले त हाम्रो मोबाइलमा यसको प्रमाण छ नि, एउटासँग अर्कोको त्यो नम्बर थिच्ने बित्तिकै डायल हुने बित्तिकै कसको नम्बरमा डायल गरेर त्यही मात्र किन बज्छ, अर्को किन बज्दैन होइन, त्यसको ठ्याक्कै कनेक्ट त भइहाल्छ त्यो भाइब्रेसन फ्रिक्वेन्सीहरूले।
छ, हो हो।
अब यो चाहिँ मन्त्रसँग सम्बन्धित कुरा हो, मन्त्रले फ्रिक्वेन्सीहरू पैदा गर्छ, त्यसले काम गर्यो तन्त्रको साधनालाई पनि होइन। अनि यन्त्रको कुरा चाहिँ यसमा अब फेरि मन्त्रलाई यन्त्रसँग अथवा तन्त्रलाई यन्त्रसँग चाहिँ जोडेर यस्तै गरी सजिलो तरिकाले केही बुझाउँ।
यो यन्त्र भनेको कस्तो भन्दाखेरि इङ्ग्लिसमा सजिलै भन्दाखेरि चाहिँ यो अल्केमी सिम्बोल भन्छ, सिम्बोल जस्तै इजिप्टको पिरामिडभित्र छ नि, त्यस्तै हाम्रो चाहिँ त्यो पूजा गर्दाखेरि त्यो जमिनमा विभिन्न किसिमको मण्डलाहरूदेखि लिएर विभिन्न बनाउँछ नि होइन, त्यही अल्केमी सिम्बलहरू हो होइन।
अल्केमी सिम्बोल
त्यो अल्केमी सिम्बलहरू चाहिँ जुन बनायो भने अब यो हाम्रो चाहिँ यो एन्सियन्ट भन्छ नि होइन, पहिलेदेखि बुझ्दै आएको भएर हाम्रो दिमागले त्यो चट्टै बुझ्छ त्यो होइन। त्यो पनि त्यो नन भर्बल भनौँ न होइन। त्यो बुझेपछि के हुन्छ भन्दाखेरि चाहिँ दिमागले त्यही अनुसार काम गर्न थाल्छ होइन। त्यस कारण चाहिँ त्यस्तो अब विभिन्न किसिमको त्यो यन्त्रहरू हुन्छ, जस्तै श्री यन्त्रले होइन धन तान्छ भनेर भन्छ नि होइन, त्यस्तै त्यो यन्त्रहरू त्यो राखेपछि त्यो यन्त्र चाहिँ एक्टिभ हुनुपर्छ, त्यतिकै राखेर हुँदैन। त्यो एक्टिभ हुने बित्तिकै त्यो हाम्रो दिमागसँग कनेक्सन हुन्छ। हाम्रो
एक्टिभ गराउने पनि त्यसको साधनाहरू होला।
त्यो साधना होइन कि त्यो गुरुहरूबाट गरिन्छ
ए, त्यो शक्तिपात जस्तो हो कि क्या हो?
होइन। अनि त्यो कनेक्सन हुन्छ र कनेक्सन हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै सपोज चाहिँ अब कुनै बिजनेसम्यान छ भनेदेखि चाहिँ अथवा पसल छ भने त्यहाँ ग्राहकहरू त्यहाँ आकर्षित भएर आउँछ। यो चाहिँ हामीले प्रयोग गरेर देखाउन सकिन्छ,
अब यस्तै यस्तै कुरामा कोही मान्छेले धेरै मेहनत गरेको छ, आफ्नो स्वभाव अनुसारकै काममै मेहनत गरेको छ, तर सफल भइरहेको छैन। अनि किन यस्तो भइरहेछ, कहाँ बिग्रिरहेछ भन्ने उसले बुझिरहेकै छैन। मेहनत रात दिन गर्छ, रात दिन खटेको छ आफ्नो काममा। एक खाले मान्छे त्यसरी असफल छ, अर्को खाले मान्छे फेरि त्यस्तै मेहनतबाट धेरै नै सफल भएको छ। यसमा यो विषयबाट केही कुराहरू बुझ्न सकिन्छ, यो किन फरक हुन्छ?
यो बुझ्न सकिन्छ। कस्तो भन्दाखेरि चाहिँ म एउटा कुरा भन्छु होइन, यो संसारमा चाहिँ धेरैवटा इनर्जी मध्ये म तिनवटा इनर्जीको कुरा गर्छु। एउटा चाहिँ पोजिटिभ इनर्जी, एउटा चाहिँ न्युट्रल हुन्छ, एउटा चाहिँ नेगेटिभ हुन्छ होइन। त्यही भएर त्यो बिग्रियो भने बिग्रेरै मात्र जान्छ क्या। त्यो किन भन्दाखेरि त्यो जुन न्युट्रल इनर्जी छ नि त्यो बिग्रिएको बढी शक्तिशाली भयो भने त्यो न्युट्रलले चाहिँ बिग्रिएकोलाई साथ दिन्छ क्या। अनि धेरै त्यो दुर्भाग्यपूर्ण होइन घटनाहरू हुन्छ होइन।
हो,
त्यस कारण चाहिँ त्यहाँनिर के हुन्छ भने नेगेटिभ इनर्जी क्रिएट भएपछि त्यो जतिसुकै त्यो सफल भएको व्यक्ति होस् त्यो बिस्तारै बिग्रिँदै बिग्रिँदै जान्छ। र त्यही होइन, अब अर्कोलाई चाहिँ पोजिटिभ इनर्जी क्रिएट भयो भने अथवा कसैले क्रिएट गरिदियो, यो चाहिँ आफै पनि क्रिएट हुनसक्छ। क्रिएट भयो भने न्युट्रल इनर्जीले चाहिँ फेरि पोजिटिभ इनर्जीलाई साथ दिन्छ अनि राम्रोको राम्रो, राम्रोको राम्रो मात्रै भएर जान्छ।
ओ, अब कसैले चाहिँ सायद यसैलाई ब्यालेन्समा ल्याउनलाई होला कि देवीको साधना गरेर देखिन्छ काम मेहनतको सँगसँगै, अनि उनीहरू सफल भएको पनि भेटिएको छ।
हजुर, हो,
कालीको साधनाहरू गर्छन्, कोही शिवको साधना गरेका छन्, त्यसले पनि ब्यालेन्समा ल्याइदिन्छ।
ल्याइदिन्छ। त्यसले त एकदमै राम्रो गर्दै जान्छ।
त्यसको विधि हुन्छ, हजुरले त्यो विधि गराउनुहुन्छ?
त्यसको विधि हुन्छ, विधानहरू हुन्छ। म पनि गर्छु।
गराउनुहुन्छ अरूलाई?
अरूलाई हो नि कि म कहाँ मान्छे आयो भने म गरिदिन्छु उहाँहरूलाई। जस्तै कि उहाँहरूलाई होइन, मैले धुपमा इनर्जीहरू हालेर दिन्छु,
ए, धुपमा एनर्जी राखेर
राखेर दिन्छु र उहाँको होइन त्यो सेन्टरमै गएर पनि होइन त्यहाँ नेगेटिभ इनर्जीहरूलाई डिस्ट्रोय गरेर पोजिटिभ इनर्जीहरू जेनेरेट गरिदिन्छु र त्यस्तो भयो भने राम्रो हुन्छ। तर एकचोटि गरेर हुँदैन, यो बेला बेलामा गरिरह्यो भन्दाखेरि चाहिँ यो हरेक कुराहरू चाहिँ अब आजको भोलि नै त हुँदैन होइन, बिग्रिनलाई पनि बिस्तारै बिग्रिन्छ, सप्रिनलाई पनि बिस्तारै सप्रिँदै जान्छ।
ए बिस्तारै। अब कसै कोही त अहिले मेरो शरीरमा भूत चढ्या हो कि राँके भूत चढ्या हो कि के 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 भन्छन् नि, बोक्सीले आक्रमण गरे हो कि भनेर पनि हजुरकोमा आउँछन् होला, धेरै आउँछन् होला।
हजुर, आउँछ, धेरै आउँछ।
उनीहरूलाई यहाँको उपचार पद्धतिबाट चट त्यस्तो भएको छ नि, कति प्रतिशतलाई चट भएको छ?
यो होइन,
काम्नी काप्ने होइन, बेहोसमा हुने,
यसमा चाहिँ मेरो अनुभवमा होइन, यसमा चाहिँ 99% चाहिँ सक्सेस छु म।
अनि 1% चाहिँ केले अवरोध गर्यो?
अब त्यो 1% भनेको कस्तो हो भन्दाखेरि चाहिँ कुनै हामीले नै नसक्ने शक्तिहरू हुन्छ होइन, तिनीहरूलाई हामीले सक्दैनौँ।
आफूभन्दा पनि जायन्ट विशाल विशाल शक्तिहरूले आक्रमण गरेको, आफ्नो एनर्जी जति छ त्यसलाई पनि धान्न नसक्ने अर्को शक्तिले आक्रमण गरेको, त्यसको चाहिँ उपाय छैन।
जायन हो, हो, हजुर, अर्को शक्तिहरू हुन्छ भने त्यसको उपाय त छ होइन, त्यो धेरै जान्नेहरूसँग चाहिँ जानुपर्ने हुन्छ।
त्यसको लागि हजुरकै घरानाको वज्राचार्य भन्दा वज्राचार्य घरानामै अझै ठुला ठुला त्यस्ता साधकहरू हुनुहुन्छ,
छ, अझै पनि छ।
अहिले पनि हुनुहुन्छ? अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हरेक धर्ममा पछिल्लो समयदेखि होला अथवा पहिलेदेखि नै होला, हरेक धर्म परम्परामा तन्त्रको प्रत्यक्ष परोक्ष ढङ्गबाट प्रयोग हुँदै आएको पाइन्छ। हरेक धर्म समुदायमा, हरेक धर्म परम्परामा। सायद यो हाम्रै भूमिबाट गएको हो कि प्रयोगमा विश्वभरि फैलिएको जुन तन्त्र छ, जापानमा त्यत्तिकै छ, रसियामा त्यत्तिकै छ, अमेरिकामा त्यत्तिकै, युरोपहरूमा त्यत्तिकै छ, होइन, हाम्रा छिमेकी राष्ट्रमा त्यत्तिकै छ, भारतमा त्यत्तिकै छ, त्यहाँ पनि तान्त्रिक साधक गुरुहरू त्यत्तिकै हुनुहुन्छ पाइन्छ। भने यो आफ्नो आफ्नो किसिमको तन्त्रको विकास भएको हो कि कहीँबाट उद्गम थलो चाहिँ एउटै हो, त्यसबाट फैलिएको हो?
धेरै उदाहरणहरू छन्। जस्तै म योगी नरहरिनाथको कुरा गर्न चाहन्छु, हाम्रो बुद्ध भगवानको कुरा गर्न चाहन्छु, शिव भगवानको कुरा गर्न चाहन्छु होइन। यो यिनीहरू यो सभ्यता यस महाकाली भनेको त त्यो त नदेख्ने शक्ति भयो होइन।
महाकालीहरू, ओके ओके,
अब यो चाहिँ कहाँ भन्दाखेरि यो हाम्रै हिमालको होइन उद्गम स्थल भन्छ नि होइन, यहीँबाटै विश्वमा प्रचार भएर गएको भन्ने कुराहरू होइन। अहिले चाहिँ तपाईँको अमेरिकाको युनिभर्सिटीमा पनि त्यो तन्त्रहरूको पढ्दाखेरि यही कुरा भन्छ होइन, खोलिसकेको छ।
त्यहाँ त विश्वविद्यालयहरू नै खोलिसकेका छ, युनिभर्सिटीहरू तन्त्रको।
डेनमार्कमा त्यही भन्छ होइन, अब जर्मनमा त्यही हुन्छ।
ए, उनीहरूले पनि उद्गम स्थल चाहिँ हिमालय पर्वत यो नेपालकै भेग हो भन्छ,
पर्वतबाट नेपाल भेगबाटै उता गएको भन्ने कुराहरू
फेरि इन्डियामा फेरि हाम्रै उत्पत्ति हो भन्ने पनि सुनिन्छ कता कता उहाँहरूको कुरा सुन्दाखेरि।
होइन। यसमा चाहिँ यो तन्त्रभूमि भनेको नेपाल मात्र पर्दैन होइन, यहाँ उदियान भन्ने ठाउँ छ होइन इन्डियामा, त्यहाँ पनि हो, आसाम हो होइन, जे होस् यो बेल चाहिँ हो।
ए, त्यो पनि हो। जे होस्, यो हिमालय हिमवत खण्ड भनौँ, हिमवत खण्डमा त नेपाल भारत सबै परिहाल्यो।
हजुर हजुर,
भनेपछि हामीले आफ्नो कुरामा गर्व गर्नुपर्ने रहेछ।
गर्व मात्र होइन कि हामीले चाहिँ यो चिजलाई प्रयोग गरेर होइन, यो अहिले म त यो नारा लगाउँदैछु कि होइन, यो हामीले गर्नुपर्छ भनेर। हामी नेपालीहरू अहिले यहाँ होइन आर्थिक जेनेरेट गर्ने बाटो नदेखेर होइन 52 डिग्री 55 डिग्रीमा तर्पेर बसिरहेको छ। र हामीले त्यो युवाहरूलाई हामीले यो तन्त्र मन्त्रको हामीले शिक्षा दीक्षा दिन सक्यौँ भने होइन, म उदाहरण दिन्छु, जस्तै कि हामीले यसलाई हिलिङ भनेर प्रयोग गरौँ अथवा कुनै नाउँ दिएर, नेपालको नाउँ दिएर प्रयोग गऱ्यो भने हामीले रोजगारी त यहीँ सिर्जना गर्न सक्छ। हामी कुल्ली भएर काम गर्न जाने होइन कि विदेशमा, होइन। हामीले चाहिँ त्यहाँ चाहिँ यो सेन्टरहरू खोलेर होइन विदेशीलाई काम दिएर चाहिँ हामी चाहिँ मालिक बन्न सक्छौँ। जस्तै म उदाहरणको लागि विश्वमा सबभन्दा फेमस मसाज भनेको थाई मसाज हो। थाई मसाज संसारभरि नै छ र थाई मान्छेहरूले त्यो मसाजबाट होइन धेरै नै आम्दानी गरिरहेको छ। त्यस्तै चाइनिजहरूको होइन, अब चाइनिजहरूको अकुपञ्चरले त विश्वै खाइसक्यो होइन। अब त्यस्तै जापानिजहरूको स्याक्सो भने कोरियन मसाज भनेर छ, होइन, दुनियाँ छ।
टिबेटियनहरूको।
अब इन्डियाले पनि अहिले चाहिँ होइन आयुर्वेदिक मसाजहरूदेखि लिएर होइन पञ्चकर्महरूदेखि लिएर उहाँहरूले पनि विदेशमा होइन गरेर आम्दानीहरू गरिराखेको छ। र इन्डियामा चाहिँ होइन आयुर्वेदिकको युनिभर्सिटी नै खोलेर विश्वभरिका होइन मान्छेहरूलाई पढाइराखेको छ। र यस्तै हाम्रो देशमा पनि हामीले यो तन्त्र मन्त्र सम्बन्धी युनिभर्सिटी खोलेरै हामीले चाहिँ पढाउन सक्यौँ भन्दाखेरि चाहिँ यो नेपालको यो दुःख चाहिँ चाँडै नै हट्छ।
भारतका अहिलेका धनाढ्य अम्बानीको परिवारमा कोही महिलालाई एउटा मानसिक रूपमा अथवा कुनै त्यो काम्ने अनि बेहोसमा आउने त्यस्तो समस्याहरू उहाँको छोरामा पनि भेटिया छ भन्ने सुनिन्छ। उहाँका सारा यो तान्त्रिकहरूले लगायत अस्पतालहरूले ठिक पार्न नसकेको चाहिँ यहाँ चाहिँ वज्राचार्य घरानाका कोही साधक गुरुलाई लगेपछि उहाँले ठिक पार्न सक्नुभयो भन्ने भर्खरै मात्रै त्यो कुरा आएको छ।
हजुर,
सायद यहाँकै त्यो घराना केही हो कि जस्तो लाग्छ मलाई।
हो, हाम्रै घरानामै पर्छ उहाँ होइन। यो चाहिँ रियल सत्य घटना नै हो होइन। उहाँले त्यो गरेर होइन त्यो निकालिदिनु भयो।
भर्खरको कुरा हो यो। भनेपछि हामीले आफ्नो कुरामा गर्व गर्न सकेका रहेनछौँ, किनभने हामी त अब यो अध्यात्म भूमि हो हाम्रो नेपाल। हिमवत खण्डको पनि अझ नेपालको भूमि भनेको चाहिँ विश्वकै गुरु हुन सक्ने देश रहेछ।
हजुर,
तर यहाँ चाहिँ भौतिक विकासको पनि विकृतिको पछि लागेर नेपालीहरू धेरै बिग्रिएको भन्ने पनि जनगुनासोहरू पाइन्छ। यसमा चाहिँ यो तन्त्र साधनालाई पनि आध्यात्मिक साधनाहरूलाई पनि जोड्न सकियो भनेदेखि हाम्रो भूमि त साँच्चीकै स्वर्ग नै बन्छ भन्ने त वस्तुस्थितिले नै बताउँछ।
अवश्य नै बताउँछ।
अब एउटा कुरा अर्को पनि छ फेरि, जस्तो तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान भन्ने पनि फेरि अर्को भनाइ छ है। फेरि ध्यानले नै सिद्ध गर्छ अनि आत्मज्ञान भन्ने कुरा पनि छ फेरि।
हजुर,
यो सबै एक आपसमा अन्तर रिलेटेड, एउटा इन्टर रिलेटेड चिज होला।
यो चाहिँ यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब सुरुमा चाहिँ मान्छेले साधना गर्नुपर्छ। साधना गरेपछि यो ध्यानदेखि लिएर होइन सबै कुराहरू यसमै जोड्दै जोड्दै आउँछ। किनभने यो अध्यात्मको होइन एकदम उच्च आनन्द लिने क्या यो विधिहरू हो होइन। त्यसकारण चाहिँ यो अध्यात्म मात्र होइन कि यसले चाहिँ भौतिक सुख सुविधाहरू आकर्षित गर्नलाई पनि प्रयोग गर्ने भएकोले जति पनि हाम्रो नेपालमा गर्ने सबै साधनाहरू त्यो चाहिँ विश्वकै एकदमै उत्कृष्ट छन्।
अब जीवनलाई एकदमै भने जस्तो सुन्दर बनाउन, किनभने यहाँभित्र त सुन्दरै सुन्दर मात्रै छ, असुन्दर भन्ने छैन, हामीले बनाएको असुन्दर होला भने यो जीवनलाई हामीसँग भएको सुन्दरतालाई जीवनमा प्रकट गर्नको लागि, फलीभूत गर्नको लागि चाहिँ हामी हजुरले यहाँ दर्शकहरूलाई अन्त्यमा एकदम महत्त्वपूर्ण सन्देश जुन हर जीवनलाई चाहिन्छ के दिनुहुन्छ?
हाम्रो नेपालको संस्कार संस्कृतिहरू होइन, हाम्रो रहन सहनहरू सबै होइन विश्वको तपाईँ दाजुको सबभन्दा उत्कृष्ट छन्। म यसको एउटा उदाहरण दिन्छु। हामी नेपालमा चाहिँ नेपालीहरूले पहिलो प्राथमिकता आमा बाउलाई दिन्छौँ होइन। अहिले चाहिँ अलि त्यो खस्किएको छ होइन, आमा बाउलाई दिन्छ, अनि दोस्रो चाहिँ होइन आफ्नो परिवारलाई दिन्छ होइन, तेस्रो श्रीमतीलाई दिन्छ, अनि चौथो होइन साथीभाइलाई दिन्छ, पैसा पाँचौँमा छ होइन। अब विदेशमा कस्तो हुन्छ भने उनीहरूको पहिलो प्रायोरिटी नै पैसा हुन्छ क्या, उनीहरूलाई केहीको मतलबै हुँदैन पैसा। दोस्रोमा चाहिँ अहिले चाहिँ के भएर आइरहेछ भने एनिमल लभरहरू क्या होइन, त्यो भएर आइरहेको। तेस्रोमा चाहिँ लोग्ने स्वास्नी अथवा चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ होइन, अनि त्यसपछि चाहिँ बल्ल साथीभाइ हुन्छ, अनि पाँचौँमा चाहिँ आमा बाउ हुन्छ क्या।
अब यही चिज हामी कहाँ दोहोरिएर आइरहेको भएर होइन, अहिले मिडियाहरूमा पनि आइरहेको छ। छोराछोरी सबै विदेशमा, यहाँ आमा बाउलाई चाहिँ पानी तताएर खुवाउने पनि छैन होइन। त्यस कारण चाहिँ हाम्रो संस्कार, संस्कृति, धर्म, यो तन्त्र मन्त्रहरू विश्वको सबभन्दा उत्कृष्ट भएको कारणले गर्दाखेरि हामी होइन मानवीयतालाई चाहिँ जोड दिन्छौँ अहिले पनि होइन। विदेशमा के हुन्छ भने मानवीयता जेसुकै होस् मतलब छैन, पैसामा चाहिँ जोड दिन्छ, मेसिनरी लाइफ भयो होइन।
मेसिनरी लाइफ।
त्यस कारण चाहिँ हामीले चाहिँ हाम्रो धर्म, संस्कार, संस्कृति सबैलाई चाहिँ अँगालेर पैसा पनि कमाउनु पर्छ होइन। त्यसरी चाहिँ हामीले लग्यो भनेदेखि चाहिँ हामी नेपालीहरूको, सारा नेपालीहरूको जनजीवन एकदम सुखमय बनाउन सकिन्छ र बन्छ पनि। र हामीले आफ्नो संस्कार संस्कृतिदेखि लिएर धर्म कर्म सबै छोडेको भएर अहिले हामीले धेरै दुःख पाइरहेका छौँ। दुःख गरेर पनि त्यो पैसा कमाउन नसक्ने भइरहेको छ।
अब जसलाई यी विषयहरूमा तनाव भएको छ जीवनमा कि यहाँहरू चाहिँ तन्त्र साधना लगायत आध्यात्मिक साधना पनि जोडिनु होला, म पनि अनुरोध गर्छु, किनभने उहाँले प्र्याक्टिकली धेरै कामहरू गरिरहनु भएको छ। यो सबै किंवदन्तीहरू के पनि होइनन्, सबै यथार्थ लिखत रूपमा आएका र अभ्यासमै आएका कुराहरू हुन्। आज यहाँ भएको चर्चाहरू त्यो मैले पनि धेरै अनुभव गरेको छु। अब यहाँले अहिले अन्तिममा कस्तो राम्रो कुरा भन्नुभयो कि युरोपियन अमेरिकनहरू, पश्चिमाहरू चाहिँ मेसनरी लाइफमा बाँचिरहेका छन्, धन दौलत त उनीहरू भौतिक रूपमा विकास त व्यापक गर्छन्, तर शान्ति उनीहरूको त्यो तरिकाले हुँदैन। हामीसँग त शान्ति त यो माटोमै त्यस्तै छ भने अझै यसलाई यो पैसाको मार्ग पनि त्यो तरिकाले लिन सक्ने हो भने हामीसँग चाहिँ शान्ति र सम्पत्ति दुइटै हुन्छ। उनीहरूसँग चाहिँ सम्पत्ति मात्रै छ अहिलेसम्म, त्यही भएर शान्तिको खोजीमा यतातिर भौतारिन्छन् भन्ने यो आशय थियो। बडो राम्रो, सबै कुराहरू निकै गहन छन् आजका विषयहरू। अन्त्यमा हजुरलाई केही भन्न मन छ?
सबैले म त यही गर्छौँ होइन, सबैमा रिक्वेस्ट गर्छौँ कि हाम्रो चाहिँ यो नेपालको होइन माटो, पानी, हिमाल, पहाड होइन, भूमिदेखि लिएर मान्छेहरूमा पनि दैवीय शक्ति भएको कारणले गर्दाखेरि आफैले आफैलाई पहिला चिनौँ, आफैले आफैलाई चिनिसकेपछि अनि अरूलाई चिन्न सजिलो हुन्छ र यसबाट हाम्रो यो दुःखबाट मुक्ति हुन्छ भन्दाखेरि चाहिँ हामीले जुन रूपमा चाहिँ भौतिक सुखको लागि चाहिँ हामी विदेशमा भौतारिरहेका छौँ, त्यो भौतारिनु नै पर्दैन र हाम्रो देशमै सबै कुराहरू छ भन्ने म यहाँहरूलाई सन्देश दिन्छु। र मेरो इन्टरभ्यू लिनुभएकोमा चाहिँ मैले जानेको कुराहरू राखेको छु, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, आजको यो गहन अन्तर्वार्ता, यो गहन अन्तर्क्रियाबाट यहाँले धेरै लाभ लिन सक्नुहुन्छ र यसलाई अभ्यासबाट पनि लाभ लिनको लागि जोडिनुहोला, कमेन्ट गर्नुहोला, केही समस्याहरू छन् भनेदेखि भन्दै हामी बिदा लिन्छौँ। हस् त, नमस्कार। यहाँलाई पनि अन्त्यमा सुखद बिदाई गर्न चाहन्छु।
हजुर
धन्यवाद।
धन्यवाद।
हस्।